प्रणाम छ हजुर, प्रणाम छ, प्रणाम छ। एउटा खुसीको खबर छ हजुरहरूलाई पनि मलाई पनि। म कलाकार रामचन्द्र अधिकारी अहिले गजब छ बा, गजब छ बा भन्ने सिरियलमा पञ्चे बाको क्यारेक्टर गरिरहेको छु है हजुर। अब हजुरहरूकै माया आशीर्वादले यहाँसम्म आइपुगिएको छ। 69 वर्ष पुरा भएर 70मा टेक्दा यो गजब छ बा भन्ने एउटा सिरियल खेलेको छु। यसरी नै हजुरहरूले पहिला जस्तै माया आशीर्वाद दिइरहनु होला, आशीर्वाद पाइराखौँ। गजब छ बालाई यो सिरियल आइरहेछ, अब चाँडै नै प्रसारण हुँदैछ। यसलाई पनि माया आशीर्वाद दिनुहोला भन्ने निवेदन चढाउँछु हजुर। जय होस्।
गजब छ बा।
के भयो?
के गर्नुभयो तपाईँले यसलाई?
एक्टिङ गर्न त मलाई खुब आउँछ, हिरो हिरोइनलाई भन्दा पनि बढ्ता।
मैले सुने अनुसार उर्मिला प्रधानीको छोरी पनि होइन रे। त्यही कुरा थाहा पाएर आमा खोज्नलाई यो गाउँ छोडेर गई।
ओए धने, त्यहाँ नजा लडेर मरिन्छ। ओए ओए धने, त्यहाँ नजा लडेर मरिन्छ। ओए धने, ओए धने, धने, त ठिक त छस् नि? धन्न भाइलाई फोन गरेर समयमा बोलाएको थिएँ र यसको ज्यान बचायो।
ज्यान त बचायो नि दाइ, तर दाइको यस्तो अवस्था के कारणले भयो नि दाइ?
के कस्तो कारणले भन्ने कुरा पछि बुझ्दै जान्छौँ। अहिले यसलाई घर लगेर जाउँ। हिँड।
जाउँ दाइ, जाउँ।
भाइ, म घरबाट निस्केको धेरै समय भइसक्यो, घरमा आत्तिरहनु भएको होला। अब तिमी पनि आइहाल्यौ। धनेको राम्रोसँग ख्याल गर्नु, केही पऱ्यो भने मलाई फोन गर्नु है।
हुन्छ दाइ, तपाईँ जानुहोस्, दाइको चिन्ता लिनु पर्दैन।
ल है त, ए ल, ल।
दाइको रेखदेख त म गरिहाल्छु नि। हस्, राम्रोसँग जानु।
ओइ केटा, कहाँ गएर आएको त?
कति घरमै गुम्सेर बस्नु, यसो तल गाउँसम्म घुमेर आएको नि।
डुल डुल, मजाले सारा गाउँभरि डुल। त्यत्तिकै त गाउँका मान्छेले तँलाई देखिसहँदैनन्, तीमाथि पनि मेरो घरमा बसेको छस्। तँलाई कतिखेर कुन चाहिँले के गर्छन् अनि त्यतिखेर थाहा पाउँछस्।
कसले के गर्छ मलाई? कसको छ यो गाउँमा त्यत्रो हिम्मत?
त्यसैमाथि म प्रधानको घरमा बसेको छु। तपाईँ हुँदाहुँदा मलाई के को डर?
अब म यसलाई कसरी सम्झाउँ? सारा गाउँलेहरू मिलेर हामीलाई एक्लो बनाएका छन् भनेर।
के सोचिराख्नु भएको? यसलाई कसैले मार्यो भने म आफै फस्छु भन्ने डराउनु भएको? डराउनु पर्दैन, म आफ्नो सुरक्षा आफै गर्न सक्छु। तपाईँ चाहिँ आफ्नो राम्रोसँग ख्याल राख्नुहोस्।
तैँले के सोचेको छस्? हँ? प्रधानी हौ प्रधानी म, कसैसँग डराउने बानी छैन मेरो। म आफ्नो सुरक्षा आफै गर्न सक्छु।
हो, त्यो त तपाईँको अनुहारमै देखिरहेछ।
लु भयो भयो, बढी नबोल, ल हिँडभित्र।
होइन?
दाइ, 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 किन केही नबोल्नु भएको? जाउँ हिँड्नु भित्र। बिस्तारै बिस्तारै, चप्पल खोल्नु। दाइ, ए दाइ, तपाईँ आराम गर्दै गर्नुहोस्, म तल भान्सामा के छ खानेकुरा पकाएर लिएर आउँछु है।
यस्तो समय कहिल्यै नआओस् हामी एकअर्कासँग छुट्टिएर टाढा हुने। सास गएर लास भएर घाटमा जलुन्जेलसम्म मलाई तेरो साथ चाहिन्छ उर्मिला। मेरा हरेक खुसीहरू तसँग सुरु भएर तैसँग अन्त्य होस् भन्ने मेरो चाहना छ। बाँकी तेरो विचार।
यदि भाग्यले साथ दियो भने मलाई पनि तेरो फुलेको कपाल, चाउरी परेको गारा र झरेको दाँत हेर्न मन छ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देङ्ग्रिवं स्मरयामि। मङ्गलमूर्तिर्गुरुगणाधिपतये नमः। अब दुलाले दुलाईकोलाई चाहिँ अब सिन्दुरार्पण गर्नु पर्यो। सिन्दुर हाल्ने काम चाहिँ गर्नु पर्यो। यो बट्टा खोलेर चाहिँ नि ल अलिकति यसो भगवानलाई चाहिँ नि चढाउने। भगवानलाई ओम उमा महेश्वराभ्याम नमः, गुरुगणाधिपतये नमः, ओम श्री महाकाली महालक्ष्मी सरस्वती देव्यै नमः, सर्वेभ्यो देवेभ्यो नमः। ल सिन्दुर हालौँ।
आमा, तपाईँ धनी बाबुलाई भेट्न जानुभएको थियो, के भन्नुभयो त धनी बाबुले?
के भन्नु र भने त्यो धनी एकोहोरो हेरी मात्रै रहन्छ, बोल्दा त बोल्दैन, केही प्रतिक्रिया दिँदैन, एकोहोरो छ। अब के भन्नु, अब यसो कुरा गरौँ, के भारे छ बुझौँ भनेर गएको, अब केही जवाफ दिँदैन, एकोहोरो हेरेको हेरे, चलमलो केही छैन। होइन, आजकलका केटाकेटी के भएका भने सानसाना कुरालाई लिएर मानसिक रोगी नै बन्ने जस्तो छ। अब केही जवाफ नदिएपछि एक्लै बसेर त्यहाँ के गर्नु? अनि म हिँड्दै।
ए, खाना पाक्दै रहेछ। मलाई त कोठामा बस्दा बस्दा दिक्क लागेर आए कि। भाउजू, केही काम छ भने मलाई भन्नु है, म सघाउँछु।
छैन छैन, केही छैन बाबु, भात मैले बसालिहालेँ, ऊ तरकारी काट्दैछ शान्तिले, अरू के छ र, आराम गर्नु न।
अनि बासु कहाँ गयो? त्यो कता जान्छ?
बासु त त्यही धने कहाँ गयो नि, धनी एक्लै छ भनेर दौडिएर गयो, यति बेला आइपुगेको छैन खै किन हो, त्यस्तै गर्छ त्यसले जहिले पनि। ए शान्ति, साँच्ची फोन गर फोन गर, त्यो किन ढिला गर्यो त्यसले?
फोन गर्नु पर्दैन आमा, म आइपुगेँ त।
कहाँ गएको थिइस् बासु त? यति राति भइसक्यो, हामीलाई त तेरै चिन्ता लागिरहेको थियो।
कहाँ हुनु नि फुपू, त्यही धनेकोमा गएर आएको।
धने बाबुलाई के भएको रहेछ, केही बुझ्नुभयो?
अब के भयो भन्नु, त्यो मान्छे नै एकोहोरो आफ्नै जिद्दी गर्ने खालको छ। अरूले भनेको कहिल्यै सुन्ने होइन। त्यही उर्मिलाको कारणले गर्दाखेरि पागल जस्तो भएको छ। तपाईँ घरतिर आएपछि म पुग्दा त घरमा थिएन, खोज्दै खोज्दै जाँदा त भिरमा पुगेछ। धन्न म समयमा पुगेर केही हुनबाट जोग्यो।
ल हेर त, अब त्यसरी एकसुरले उठेर हिँड्न थालेर केही भइहाल्यो भनेदेखि त बर्बादै हुन्छ त बासु। अब त्यसलाई रेखदेख कसले गर्ने?
धनेको रेखदेखको लागि उसको काकाको छोरो आएको छ, उसैले नै लगेर गयो घर। यति बेलासम्म भात पनि पकाएर हिँड्छ, आफूलाई भोक लागिसक्यो।
पाकिहाल्छ नि भने बसाली ऊ आगो बालिरहेछ गुहार गुहार, आफू यस बेला आउँछ, घर नआउन्जेल तँलाई हतार हुन्न, अनि बेसरी भोक लागेपछि घर आउने अनि हतार गर्ने। पाक्छ ल, हात खुट्टा धोला जा, जा।
खै भर्खर आलु काटेर देख्छु, छिटो गर्नु चाहिँ।
ए पाक्छ भने पाक्छ, जान। बेसरी भोक नलागि त आउनु पऱ्यो नि घर।
ओइ, त कहाँ जान लाग्यो? होइन, मैले के भनेको तैँले सुन्नस्?
ए म जहाँ गएँ तपाईँलाई के मतलब भने? यसो तल गाउँसम्म घुम्न जान लाग्यो नि।
मतलब भएर नै सोधिरहेको छु। म तेरो घरमा बसेको होइन, तँ मेरो घरमा बसेको छस्। धेरै त टाउको माथि चढेर आफ्नो मनमर्जी गर्न नखोज है, होइन भने सधैँको लागि मेरो घर छोडेर तँ कहिले नआउने गरी जा।
ठिक छ, मेरो घर छोडेर जा भन्नुहुन्छ नि गइदिन्छु, तर म यहाँ किन बसिरहेको छु, के कारणले बसिरहेको छु भन्ने कुरा मलाई भन्दा राम्ररी तपाईँलाई थाहा छ।
थाहा छ, थाहा छ, तँलाई नै गाउँमा अप्ठ्यारो होला कि भनेर रोकेकी हुँ।
नमस्कार है दुवैजनालाई। के गफ हुँदै थियो कुन्नी? दाइ उता जान ढिला गर्नुभयो, म त यतै आएँ।
के गफ हुनु नि, अब यतिका दिन भइसक्यो, कुमारलाई कसरी जेलबाट निकाल्ने होला भनेर सल्लाह गरेर बसेको नि है। अनि तँ चाहिँ के कामले आइस् नि?
हैत्तेरिका कुरो बुझ्नु न, यसलाई मैले यहाँ भेट्न बोलाएको होइन कि, हिजो होटलमा नास्ता खाँदाखेरि उतै आउनु भनेको कि म जान ढिलो भएर आएको। तर तपाईँ चिन्ता नलिनुहोस्, यसलाई मैले आफ्नो मान्छे बनाइसकेको छु। के कसो भक्ते?
हो नि प्रधान आमा, दाइ त साह्रै मिजासिलो हुनुहुँदो रहेछ हौ। गाउँका मान्छेले बेकारमा नराम्रो सोचेका, मलाई त साह्रै राम्रो लाग्यो हौ दाइ त।
त्यही त भने, मैले यसलाई त्यत्तिकै नबुझिकन मेरो घरमा राखेको हो त। मैले यसलाई घरमा राखेँ रे भनेर सबैले मलाई नराम्रो सोध्छन्।
अब तपाईँलाई कसरी नराम्रो सोध्दैनन्, यो गाउँका मान्छेलाई म कस्तो हो भनेर सबैलाई चिनाएर आउँछु। ए भक्ति जाउँ ल, गयौँ है।
ल ल।
लक्षणीले गर्दा खुट्टाभरि हिलो लाग्यो। आफूलाई माटोले कस्तो एलर्जी हुन्छ। यसलाई त मैले जानेको छु।
कमले, मलाई बासु सरको फुपूको चाल ठिक लागेन।
ठिक भनिस् गणेश तैँले। ती गायत्री फुपू जस्ती देखिन्थिन् त्यस्ती रहेनछिन्। हेर त शान्ति भाउजूलाई कस्तो जोरले लडाउनु भएको।
शान्ति भाउजूलाई ठुलो चोटपटक लागे जस्तो छ। जाउँ बरु बासु सर र मैना काकीलाई गएर भनिदिउँ, यो सबै फुपूले गरेर भएको भनेर।
कसलाई भन्ने रे यो सब कुरा? हँ?
आमै के गरे लडी छेउ त ल। ओहो के गरे, उठ बिस्तारै बिस्तारै बिस्तारै। यस्तो बेलामा झन् के गरे यहाँ बाबा? ल बिस्तारै बिस्तारै बिस्तारै, यहाँ बस बस। के गरे, होसै पुर्याउँदैनौ तिमीहरू। ल ल कहाँ चोट लाग्यो भन त? ल ल सिधा भएर बस, सिधा नहात्यो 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 नहात्यो, सिधा भएर बस त, सिधा, केही हुँदैन बच्चालाई। ठोक्यो अन्त पनि चोट लाग्यो कि? ल नहात्यो त, नहात्यो त, ठिक हुन्छ, सम्हाली सम्हाली। बासु, ए बासु, होइन के गरिरहेको भित्र यो त नि हल्ला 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 खल्ला रे लडी वा शान्ति चिप्लेर यस्तो बेलामा यहाँ मान्छेलाई गाह्रो भइरहेछ, बाहिर निस्कनु छैन, हल्ला हल्ला भन्छ।
होइन, के को हल्ला खल्ला बाहिर के पो?
अब यस्तै छटपटी रहेछ, भित्री चोट पनि लाग्यो हो कि बाहिर मात्रै अलिअलि हो कि अस्पताल लाने हो कि भनेर पो तँलाई कराएँ मैले। के गर्ने होला?
पर्दैन आमा, त्यति धेरै केही भए जस्तो त लागेन मलाई। त पेटमा केही भयो कि भनेर डर लागेको, केही पनि भयो छैन।
ठोकिने त ठोकेन नि पेट, होइन? साँच्चै हो नि?
ठिक छ आमा, अलिअलि दुखेको छ तर ठिक होला नि।
सजिलो छ? ल नढाँट है, यस्तो ढाड्यो भने फेरि अप्ठ्यारो हुन्छ नि फेरि।
हिँड्दा राम्रोसँग हेरेर हिँड्नुपर्छ नि। बच्चा पाउने भएपछि दिमाग पनि बच्चा जस्तै छ।
होइन के कुरा गरे बासु तैँले? अचम्म लाग्छ मलाई त, कहिलेकाहीँ त्यस्तै त हो नि, सधैँ एकनास हुन्छ। दाउरा लिएर आएको भर्खर पोतिया ठाउँमा चिप्लिएर लडी, के हो कसो हो भनेर ध्यान दिँदो छैन, उल्टै गाली गर्छ झन्। सधैँ एकनास हुन्छ। अहिले कस्तो छ? अलि सहज भयो?
अहिले ठिक छ आमा।
ल सजिलोसँग बस तिमी। बासु जा, यहाँ शान्तिलाई अब यसरी लडिहाली, अब यहाँ दुखिया छ भने चाहिँ घोडासोडा नि ठोक्यो, मलम सलम लिएर नि त जा ल, जा त यसो भन्नु त्यहाँ स्वास्थ्य चौकीमा यस्तो भयो भन्, अनि
ल ख्याल गर्दै गर्नु तपाईँ।
नदुख्ने औषधि मिल्ने भए लिएर आ, मलम लिएर ल आइहाल है बाबु, अलमल नगर ल।
ल ल
ल तिमी नहात्यो ल, यो भित्र बस ल, आरामले बस ल, बिस्तारै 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 सजिलोसँग बस, आरामले बस, ल सजिलोसँग बस। बासुले मलम सलम लिएर आउँछ। दशा लागेपछि के के हुन्छ के के भने के गर्नु।
धने, अहिले कस्तो छ तँलाई? सुनिनस् कि क्या हो?
दाइ त यस्तै हो दाइ, एकहोरो टलाइरहनु मात्रै हुन्छ, कसैसँग पनि बोल्नुहुन्न।
हिजो पनि म दिनभरि यसैसँग बसेँ, केही बोलेन।
भाइ धनेको को पर्नुहुन्छ?
म धने दाइको काकाको छोरा, पल्लो गाउँमा बस्छु। हिजो बासु सरले फोन गरेर तुरुन्तै आउनु पर्यो भनेर भन्नुभयो, त्यही भएर म त हिजो नै आएको।
ए भनेपछि हिजोदेखि नै यस्तै छ यसको हालत?
मैले तँलाई भनेको थिएँ त यहाँ नजाउँ भनेर, यो कसैसँग बोल्दैन, यहाँ आएर फाइदै छैन।
ए भनेको त थिइस्, तर गाउँठाउँमा वास्तै नगरिकन बस्न पनि त भएन नि त। यसको रेखदेख गर्नलाई भाइ आउनुभएको रहेछ, 2-4 दिन हेरौँ, अलि निको भएन भने स्वास्थ्य चौकी लैजाउँला नि त।
हुन्छ, भइहाल्छ नि दाइ, अब त्यसै गरौँला। गाउँको जान्ने मान्ने भनेको हजुरहरू नै हुनुहुन्छ।
ल भाइ, गाह्रो साङ्ग्रो अप्ठ्यारो परे खबर गर्नु, अहिलेलाई हामी जान्छौँ।
हस्, हुन्छ दाइ।
बाबु यहाँ आइज न,
के हो भन न।
आइज न, यता आइज। लौ न बाबु, अब के गर्ने होला? बासुलाई र भाउजूलाई ती दुईटा केटाहरूले मैले शान्तिलाई लडाएको सुनाएँ भने त म त बर्बाद हुन्छु। के गर्ने होला? केही कुरा त सोच्न।
ए यति जब कुरामा नि के के नै भयो जस्तो आत्तिनु पर्छ त। यति जब सानो कुरा त म सम्हालिहाल्छु नि, केही चिन्ता नगर्नु। बरु तपाईँ घरतिर जानुहोस्, फेरि तपाईँमाथि शङ्का गर्छन्, बरु घरमा गएर कुरा मिलाउनुहोस्। जानु जानु, म मिलाइहाल्छु नि।
ल म गएँ है त।
ल जानु जानु, म मिलाइहाल्छु।
केही समस्या पऱ्यो होला दाइ? समस्या पऱ्यो भने भन्नुहोस् है, भाइ हाजिर छ।
केही समस्या छैन भाइ, सानोतिनो समस्या त म मिलाइहाल्छु। जाउँ जाउँ खाजा खानु।
बास सरको फुपू त एकदमै डर लाग्दी र हरामी रहेछन् होइन?
अँ भने एकछिन त मेरो तिनको आँखा देखेर झन्डै हात गयो नि।
त्यही त, हामीलाई बस्दा जस्तो ठानेर हामीलाई डर देखाउन खोजेकी हो नि, हामी सबै सत्य कुरा बास सरलाई भनिदिने हो।
ओ केटा हो, तिमीहरू एकछिन यता आऊ त। केटा हो, किन अप्ठ्यारो माने क्या? दाइ तिमीहरूले सोचे जस्तो हुनुहुन्न के, दाइ राम्रो मान्छे हो के। बस बस न।
बस न भाइ बस। अनि भाइ केही खाजा खाने कि?
नखाने दाइ,
खाऊ न खाऊ।
होइन दाइ, कुनै दिन खाउँला नि,
ए तिमीले पैसा तिर्नु पर्दैन, म दिइहाल्छु नि। के खाने?
पर्दैन त।
पछि खाउँला दाइ।
ठिकै छ, तिमीहरू आफैले नै खाँदैनौ भन्छौ भने मैले के भन्नु। तर एउटा कुरा सुन भाइ, यदि तिमीहरूलाई कहिलेकाहीँ खाजा खानु मन लाग्यो भने यो होटलमा आएर मजाले खाँदा हुन्छ। त्यसको पैसा तिर्ने जिम्मा मेरो भयो। अब त म पनि यो गाउँमा बस्ने भयो नि त, हामीहरू मिलेर बस्नुपर्छ भाइ, बुझ्यौ? कुनै बेला त्यस्तो अप्ठ्यारो परे यो दाइलाई सम्झिनु, हमेसा भाइहरूको लागि रेडी हुनेछ, बुझ्यौ?
देख्यौ त केटा हो, दाइ कति मिलनसार हुनुहुँदो रहेछ।
दाइ, तपाईँलाई त हामीले के के नै सोचेका, तर तपाईँ त्यस्तो नहुँदो रहेछ।
हुन्छ दाइ, अहिले हामी जान्छौँ।
भाइ एकछिन आऊ त।
त्यो दलालले गाउँका भाइहरूलाई दुई चार पैसाको लोभ देखाएर केही न केही ठुलो प्लान बनाउन लागेको हुनुपर्छ। भाइहरूले त्यसको प्लान बुझेकै छैनन्। दलालले केही नराम्रो गर्नुभन्दा पहिले मैले नै केही सोच्नुपर्छ।
बिचरा त्यो फुपूले अन्जानमा गरेको गल्ती हो। बेकारमा यो सबै कुरा बासुलाई भनेर के फाइदा? यो सानो कुरामा उनको घरमा झगडा पारिदिन्छ तिमीले। भयो नभनिदियो।
अर्का घरको बिचको कुरा तिमीहरू नफसा है केटा।
ल ल दाइ ठिकै छ, हामी भन्दैनौँ, जाउँ।
ल ल राम्रो छ है।
हस् दाइ।
कहाँ पुगेर आयो दुईजना हल बाँधेर?
कहाँ पुगेर आउनु नि पर्दैन नि भाउजू, त्यही धनेको घरसम्म पुगेर आएको नि।
होइन के विशेष थियो र हो त्यो धनेको घरसम्म पुग्नु पर्ने?
तपाईँलाई थाहा नै होला नि धनेको अवस्था।
किन के भयो धनेलाई?
अब के भयो भन्नु, यस्तो उस्तो भनेर आफैले मुख खोल्दैन, नबोलिकन बस्छ।
ए बिचरा अस्तिसम्म मेरो खेतमा काम गर्न आइरहेको थियो, भनेपछि के गर्ने कसो गर्ने केही होस पाउँदैन।
के को होस पाउनु, सबै होस गुमाइसकेको छ।
बासु सरले हिजो नै उसको काकाको छोरालाई रेखदेख गर्न बोलाउनु भएको रहेछ, त्यसैले त हामी फर्क्यौँ। ल त प्रधानी भाउजू, यसो मेसो मिलाएर धनेलाई भेट्न जानु होला, हामी लाग्यौँ।
ल ल।
ओहो बासु, कहाँ गएर आएको? हातमा के लिएर आएको?
के हुनु रमा आमा, शान्तिको लागि औषधि लिएर।
बल्ल दाइले ठिक काम गर्दै हुनुहुन्छ। दुई जिउकी भएको बेलामा प्रशस्त मात्रामा भिटामिन आइरनहरू खुवाउनु भयो भने पो बच्चा र आमा दुवैलाई राम्रो हुन्छ।
त्यो त हो बहिनी, तर यो औषधि अरू नै हो।
अरू नै हो रे? अलि बुझिनँ नि।
बिहान दैलोमा चिप्लेर लडेपछि शरीर दुख्यो भनिरहेको थिएँ, दुखाइ कम गर्ने औषधि लिएर आएको।
राम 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 राम, ठुलै चोट त लागेको छैन, अस्पताल पो लानु पर्थ्यो त।
त्यही त भन्या, त्यस्तो अवस्थाको मान्छे त्यसरी लड्दा पनि अस्पताल नलगेर कहाँ दुखाइ कम गर्ने औषधि लिएर आउनु भएको त? बाहिरी चोट नदेखिए पनि भित्री चोट पनि त हुन सक्छ। फेरि बच्चालाई भित्र असर परेको पो छ कि? भोलि तलमाथि भयो भने फेरि पछुताउनु पर्ला है दाइ।
यस्तो पढेको मान्छेको बुद्धि हेर त, यत्रो जटिल कुरामा पनि हेलचेक्र्याइँ गर्ने।
तपाईँहरू पनि त्यति सानो कुरालाई ठुलो नबनाउनु न, म पनि त्यति अबुझ कहाँ छु र? ठुलै समस्या परेको भए त अस्पताल लगिहाल्थेँ नि।
दुई जिउको भएको बेलामा पनि कस्तो लापरवाही गर्न सके होला?
हामीले दिने सल्लाह दिइहाल्यौँ, उनीहरूको घरको कुरा हो, जे मन लाग्छ त्यही गर्छन्। आइज सुस्मिता।
के जानु, तिमी चल्नै नसक्ने मान्छे, बस बस आराम गर, म देखाउँछु।
आमा,
आमा, तपाईँको पालामा पनि सासूले बुहारीको यसरी नै ख्याल गर्नुहुन्थ्यो?
हाम्रो पालाको त कुरै नगर शान्ति। हाम्रो पालाको कुरा गर्यो भने तिमीहरूलाई दन्ते कथा जस्तो लाग्छ। यसै पनि शरीर गलेको भारी शरीर, खान जे पाए त्यही नरुच्ने, खानेकुराको त्यति व्यवस्था पनि कहाँ थियो र। रुखो मसिनो अलिकति खायो, वाक वाक लाग्ने, गाह्रो हुने। यति हुँदाहुँदै पनि काम नगरी सुखै थिएन। बिहान उज्यालो भएदेखि राति अबेरसम्म खटेको खट्यै खटेको खट्यै। त आराम गर, गाह्रो हो भन्ने मान्छे कसले र कसले बुझ्दिने? बुहारी न हो, निरन्तर काम गरिरहनु पर्थ्यो। अब यो बासुलाई जन्माउने बेलाको कुरा गर्छौ भनेदेखि त्यसलाई जन्माउने अघिल्लो दिन साँझसम्म मैले जङ्गलबाट दाउरा र घाँस भारी ल्याएको। उसै भारी शरीर, भारीमाथि भारी बोक्दा कस्तो भयो होला। जे होस्, भगवानको कृपाले बासु चाहिँ कुशल जन्मियो है, सग्लो जन्मियो। मेरो लागि खुसीको कुरा त्यही थियो। छाड्देऊ, यो कुरा गरेर केही फाइदा छैन। त्यसैले म भन्छु तिमीलाई, जे कुरा मैले चाहेर पनि गर्न पाइनँ त्यतिखेर मैले नपाएका सुविधाहरू तिमी अहिले उपयोग गर, आराम गर, रुचेको खाऊ, चिन्ता नलिऊ। बाँकी जे गर्नुपर्छ मलाई भन, म गर्छु, बासुले गर्छ। त्यति हो, सग्लो बच्चा जन्मिनुपर्छ, तिमीले आराम गर्नुपर्छ अहिले।
आफ्नो त्यस्तो भोगाईको अनुभव हुँदा पनि मैले जस्तै यसले पनि भोग्नुपर्छ भनेर कहिले सोच्नु भएन है आमा। त्यस्तो दुःख कष्ट गर्नुभएको रहेछ, तर मलाई कहिल्यै दुःख दिनु भएन, सधैँ मलाई बुझिदिनु भयो। बरु मैले नै तपाईँलाई कति दुःख दिएँ, कति कष्ट दिएँ। आज मैले तपाईँलाई गरेको व्यवहार सम्झिँदा आफूलाई आफैदेखि घिन लागेर आउँछ। सायद मैले गरेको गल्तीको कुनै माफी छैन होला है आमा। मैले बिस्तारै बुझ्दैछु आमा, अब मबाट विगतमा भएको कुनै गल्ती पनि दोहोरिने छैन।
ल अब त्यसरी सानो मन गरेर रोएर बसेर हुन्छ भनेको? तिमीले पुराना कुरा दोहोऱ्याउन भन्यौ, त्यही ठुलो कुरो हो। हेर शान्ति, मैले भनिदिएको छु, तिम्रो अहिले जुन अवस्था छ नि, यो अवस्थामा पिर चिन्ता केही गर्ने होइन, टन्न खाने, आराम गर्ने। पिर गर्न थाल्यो भने त्यो त कमजोर भइन्छ, बिरामी परिन्छ।
त्यति मात्रै हो र दिमागमा अरूप्रति नकारात्मक सोच पनि राख्नु हुँदैन। आफूले जस्तो सोच्यो व्यवहार गर्यो त्यस्तै बच्चा जन्मिन्छ।
सोचाइ र व्यवहार मात्र होइन नि फुपू, हिँड्दा घुम्दा काम गर्दा पनि ख्याल गर्नुपर्छ, नत्र फेरि लडिन्छ।
ल ल हो, तँ पनि नौथरी कुरा मात्रै नगर्ने, औषधिले पानी लिएर ला, ल्याए नि हुन्छ पानी। जा ले आयो।
अब मेरो कुरा त नौथरी लागिहाल्छ।
ल ल जा।
तेरो रिस अझै मरेको छैन है। अरे यार कति रिसाउँछस् हौ, जहिले पनि खाउला जस्तै हेर्छस्। हेर, हामी बिच जे जे भयो भयो, सबै कुरा बिर्सिदिए, म पनि बिर्सिदिन्छु।
दाइले सबै कुरा बिर्सनको लागि त केही कुरा सम्झिनु पनि पर्यो नि दाइ।
मैले तिम्रो कुरा बुझिनँ नि, के भन्नु खोजेको भाइ?
तपाईँ पनि यो गाउँमा म जस्तै नयाँ हो कि के हो दाइ? केही कुरा थाहा नपाए जस्तो नगर्नु न। धने दाइको यस्तो हालत तपाईँलाई थाहा छैन र?
होइन, योसँग भेट्न भएको धेरै दिन भएको थियो, हालखबर पनि बुझ्न पाएको थिइनँ, त्यही भएर हो।
दाइलाई के सोध्नुहुन्छ दाइ? ढुङ्गा बोल्ला तर दाइ बोल्ने होइन। ल दाइ, म दाइलाई यसो गाउँतिर घुमाएर लिएर आउँछु, दाइको मन भुल्छ कि। ल है दाइ।